आज शुक्रबारबाट देशव्यापी रूपमा रिलिज भएको नेपाली कथानक चलचित्र कबड्डी 3 फिल्मले बक्स अफिस कलेक्सनमा मर्निङ सोदेखि नै धुम मचाइरहेको छ। त्यसैगरी यो फिल्मले आज पहिलो दिन शुक्रबार कतिको बक्स अफिस कलेक्सन गर्न सफल होला त, आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र कबड्डी 3 फिल्म आज शुक्रबारबाट देशभर रिलिज भइसकेको छ भने यो फिल्मले मर्निङ सोदेखि नै बक्स अफिस कलेक्सनमा धुम मचाइरहेको छ। मर्निङ सो कबड्डी 3 फिल्मले देशभर हाउसफुल गर्न सफल भइसकेको छ। जसको कारणले गर्दाखेरि पनि यो फिल्मले अहिले सम्मकै पहिलो दिन सबैभन्दा धेरै बक्स अफिस कलेक्सन गर्ने फिल्ममा आफ्नो नाम एक नम्बरमा लेख्ने देखिरहेको छ। किनभने यो फिल्मले आज शुक्रबार मर्निङ सोदेखि नै आक्रमण व्यापार गरिरहेको छ। कबड्डी 3 फिल्मलाई रामबाबु गुरुङले डाइरेक्सन गरेको भने यस फिल्ममा हामीले मुख्य भूमिकामा देख्न सक्छौँ दयाहाङ राई, उपासना सिंह ठकुरी, कर्मा, विल्सन विक्रम राई, बुद्धि तामाङ आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यो फिल्म लभ स्टोरी र कमेडीमा आधारित रहेको छ। नेपाली कथानक चलचित्र कबड्डी 3 फिल्म हेर्नुभएको दर्शक बिनहरूले विशेष गरेर फिल्मको कथावस्तु, कमेडी पार्टलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै इन्जोय गरिराख्नु भएको छ र एकदमै धेरै पोजिटिभ कमेन्टहरू आएको कारणले गर्दाखेरि पनि यो फिल्मले भोलिको दिनमा पनि अझ बम्पर कलेक्सन गर्ने देखिरहेको छ। आज शुक्रबार 8 बजे र 11 बजेको सोमा कबड्डी 3 फिल्मले बम्पर कलेक्सन गरिसकेको छ र एकदमै धेरै पोजिटिभ कमेन्टहरू आइरहेको छ। जसको कारणले गर्दाखेरि पनि यो फिल्मले 2:30 बजेको सोमा पनि बम्पर कलेक्सन गर्ने देखिरहेको छ। नेपाली कथानक चलचित्र कबड्डी 3 फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आइरहेको छ। जसको कारणले गर्दाखेरि पनि यो फिल्मले आज शुक्रबार पहिलो दिन 1 करोड 60 लाखभन्दा माथि ग्रस कलेक्सन गरेर अहिलेसम्मको सबै रेकर्डहरू ब्रेक गर्ने देखिरहेको छ। नेपाली कथानक चलचित्र कबड्डी 3 फिल्म आज शुक्रबारबाट देशभर रिलिज भइसकेको छ। त्यसैगरी यो फिल्म नेपालमा रिलिज भएको 2 हप्तापछि इन्डियामा पनि रिलिज हुनुभएको छ। यसअगाडि दयाहाङ राईद्वारा अभिनीत चलचित्र आपा फिल्म इन्डियामा पनि रिलिज भएको थियो र इन्डियामा पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो र इन्डियामा सुपरहिट साबित भएको थियो। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय दर्शकबिनहरू कबड्डी 3 फिल्म हेर्नको लागि इन्डियामा पनि एकदमै धेरै कुरेर बसिरहेका छन् भने अबको 2 हप्तापछि यो फिल्म इन्डियामा रिलिज हुनुभएको छ। हवस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र कबड्डी 3 फिल्म यतिखेर देशभर धुम मचाइरहेको छ। यदि हजुरहरूले अहिलेसम्म नै हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। यदि हेरिसक्नु भएको छ भने कबड्डी 3 फिल्म हजुरहरूलाई कस्तो लागेको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। हवस् त, धन्यवाद।